राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। न्युज नेपाल विशेषमा आजको लागि हामी आइपुगेका छौँ न्युज विशेषको प्रसङ्ग लिएर। यहाँ हेर्न सक्नुहुन्छ पछाडि पुलिसहरूको भ्यान छ र नेपाली काङ्ग्रेस भातृ सङ्घ संस्थाद्वारा विभिन्न खालको आन्दोलन भइरहँदा आज तरुण दलको आन्दोलन रहेको छ र उहाँहरूको आन्दोलन किन रहेको छ र यो आन्दोलन किन आवश्यक पर्यो भनेर यहाँहरूलाई लाग्छ होला। यसै विषयमा कुराकानी गर्नको लागि र थप जानकारी लिनको लागि एकजना आइसक्नु भएको छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्कार हजुर, म दिपेन्द्र पोखरेल।
के यो तरुण दलको कार्यक्रम रहेछ आज होइन, के को लागि रहेछ यो कार्यक्रम, के को लागि गर्नुभएको छ?
यो हाम्रो नेपाल तरुण दल केन्द्रीय समितिको आयोजनामा आज यो जेठको 2 गते यो सहकारी पीडितको पक्षमा अनि यो सहकारी ठगको विरुद्धमा एउटा चाहिँ बृहत र्याली हो यो।
जस्तै यो र्याली गरिरहँदाखेरि सहकारी पीडितहरू लगभग 10 महिनादेखि आन्दोलनमा हुनुहुन्छ, किन हिजोदेखि स्टार्ट गर्नुभएको, हजुर कहिलेदेखि स्टार्ट गर्नुपर्ने?
होइन, हामीले चाहिँ दबाब पहिलेदेखि नै एउटा आंशिक रूपमा दबाबहरू दिइरहेका थियौँ, तर यस्तो कस्तो भने जनताको बिहान बेलुकाको छाक टार्ने विषयलाई लिएर 400, 500, 1000 रुपियाँ बचत गरिरहेको व्यक्तिहरूको केही न केही समाधान सरकारले ल्याउला होइन, किन चाहिँ अब यो सधैँभरि आन्दोलन सधैँभरि र्याली गरेर मात्रै चाहिँ किन उ गर्ने भनेर हामी चुप लाएर बसेका थियौँ। तर अटेर गर्यो के जनताको एउटा चाहिँ सानोतिनो कुराहरूलाई पनि वास्ता नगर्ने होइन, सानोतिनो कुराहरूलाई पनि एउटा चाहिँ विचार नगर्ने, अनि 500, 1000 रुपियाँ राखेको बचतकर्ताहरू आज पीडित भएर एउटा छोराछोरीको स्कुलको फी तिर्न सक्ने अवस्था छैन, एउटा बिहान बेलुकाको चामल किन्न सक्ने अवस्था छैन होइन, उहाँहरू गृहमन्त्रीको पद खाइराख्ने अनि दुनियाँ दिवाना नौटङ्की नाचिराख्ने अनि जनतालाई त शास्ति भयो। अब हामीले अनि त्यस पछाडि नेपाली काङ्ग्रेस पार्टीले छानबिन समिति गठन गरौँ भनेको कुरालाई पनि व्यवस्था गर्ने भएकोले हामीले अनि त्यस पछाडि यो एउटा सडकबाट बृहत एउटा र्याली, विरोध र्याली एउटा आयोजना गर्ने निर्णय गरेका हौँ।
अब यो र्यालीबाट यदि माग पुरा भएन भने तपाईँहरू के गर्नुहुन्छ?
यो हामीलाई विश्वास छ, हामीले जुन र्याली उहाँहरू पनि सायद जनतालाई दुःख दिइराख्ने अवस्थामा हुनुहुन्न होला जस्तो लाग्छ मलाई। पछिल्लो पटक उहाँहरूको पनि केही सरसल्लाहहरू भइरहेछ जस्तो लाग्छ, सत्तारूढ पक्षमा दलहरू बिचमा भइरहेछ जस्तो लाग्छ मलाई। उहाँहरू सायद भरे भोलितिर केही मिल्छ कि यो छानबिन समिति गठन विषयमा पनि केही मिल्छ भन्ने मलाई एउटा चाहिँ विश्वास छ। र यदि त्यस्तो भएन भनेदेखि हामी फेरि पनि नयाँ चरणका नयाँ चाहिँ आन्दोलनका नयाँ चरणका चाहिँ बिन्दुहरू अगाडि ल्याउनेछौँ।
जस्तै सडक र सदनमा दुइटैमा आन्दोलन काङ्ग्रेस पार्टीले गरिरहनु भएको छ हजुरहरूले होइन, यो त सन्देश कस्तो जान्छ जनतामा?
यो सन्देश हामीले कस्तो भने यो कुनै जनतालाई दुःख दिने गरी यो आन्दोलन ढुङ्गामुढा त्यस्तो गरेका छैनौँ, एउटा शान्तिपूर्ण रूपमा बृहत र्याली मात्रै गरिरहेका छौँ हामीले। यो एउटा उहाँहरूलाई के हो भने एउटा सन्देश हो, यो सन्देश मात्र दिन खोजेको हामीले आज। कृपया सच्चिनुहोस्, सहकारी पीडितको चाहिँ सम्पूर्ण यो पीडितहरूको के छ समस्या त्यसलाई छिटोभन्दा छिटो हल गर्नुहोस्, यसले तपाईँहरूको भलो गर्दैन भनेर एउटा सानो सन्देश मात्र दिन खोजेको हो हामीले यो र्यालीबाट, जनतालाई दुःख दिन खोजे होइन।
हस्, धन्यवाद। नमस्ते, हजुरको शुभ नाम भन्नुहोस् न। कहाँबाट आउनु भएको? काठमाडौँबाट आउनु भएको छ, के को र्याली हो खास यो तपाईँहरूको तरुण दलको? अब हजुरहरूले आन्दोलन गरिरहँदाखेरि सदनमा पनि आन्दोलन, सडकमा पनि आन्दोलन, जनताले के मेसेज पाउँछ त यसबाट?
जनताकै पक्षमा त हो नि यो, तपाईँलाई त्यस्तो लाग्दैन र? हामीले जनताकै पक्षमा यो जनसागर उर्लेको हो जस्तो तपाईँलाई लाग्दैन?
यो कुरा भनिरहँदाखेरि हजुरले जस्तै आफू सत्तामा बस्यो भने सहकारी पीडित त 10 महिनादेखि आन्दोलनमा हुनुहुन्छ उहाँहरू, हामीहरू निरन्तर फलोअप गरिरहेछौँ, तर आज आएर हजुरहरूले आन्दोलन गरिरहनु भएको छ।
तपाईँले हाम्रो माघ 24 गतेको महामन्त्रीज्यूको जुन संसदमा बोल्नु भएको छ नि, त्यो कुरा र पछि चैतमा संसदमा बोलेको कुरालाई मिलाएर एकपल्ट हेर्नुहोस् त। हामी सरकारमा हुँदा पनि त्यही कुरा बोल्या हो हाम्रो महामन्त्रीले, र सरकारबाट बाहिरपछि पनि हामीले त्यही कुरा त्यही बोलिरहेको।
अब यो यहाँ यो आन्दोलनबाट हजुरले अब माग पुरा भएन भने, जनताको माग पुरा भएन भने के गर्नुहुन्छ हजुर?
हामी त सधैँ जनताकै पक्षमा छौँ। काङ्ग्रेसले हिजो पनि जनताकै पक्षमा बोलेको। जबसम्म यो सहकारी पीडितहरूले न्याय पाउनुहुन्न तबसम्म यो हाम्रो आन्दोलन जारी नै हुन्छ।
अब कस्तो खालको आन्दोलन हुन्छ भावी दिनमा?
आन्दोलनका विभिन्न चरणहरू हुन्छन्, यो त हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। योभन्दा अगाडि बढेर हेरौँ समयले कस्तो बताउँछ, त्यही अनुसार हामी आन्दोलन गर्छौँ।
हस् त, धन्यवाद।
हस्, thank you.
सरीबाट आउनु भएको छ, के को लागि आउनु भएको?
यो देशैभरि जुन सहकारी पीडित भएका छन्, बचतकर्ताको पैसा अपचलन गरेका छ, यो फिर्ता गर्नका निमित्त सरकारलाई निश्चित रूपले चाहिँ के भन्दै संसदीय समिति गठन गरेर देशभरिको अपचलन सम्बन्धी जसले फटाइ गरेका छ, दुधको दुध पानीको पानी छुट्याएर कारबाहीको दायरामा ल्याउनु पर्यो र जनताले थुक तेल गरेर मजदुरी गरेर मकै पोलेर जम्मा गरेको बचत फिर्ता गर्न सरकार जिम्मेवार भएर प्रस्तुत हुनु पर्यो भन्ने माग राखेर आज हाम्रो यो तरुण दलको यो सुरुवात हो।
हजुर हजुर
यदि सरकारले टेरेन भने यो देशभरि बचतकर्ताहरू 72 लाख मान्छेहरू चाहिँ सहकारीमा सदस्य छन्, त्यो सबै चाहिँ अवचलन धेरै जसो भइसक्यो। त्यसले गर्दा यो देशै उड्छ, त्यतिखेर कसरी थाम्छ यो कुरा हो क्या।
हजुर हजुर। जस्तै अब हजुरहरू पहिला सरकारमा हुनुहुन्थ्यो केही महिना अगाडि, त्यतिखेर यस्तो खालको आन्दोलन गर्नु भएन। आज सरकारबाट बाहिरिएपछि यस्तो खालको आन्दोलन गर्नुभयो, किनकि सहकारी पीडित त करिब करिब लगभग लगभग 10 महिनादेखि उहाँहरू आन्दोलनमा हुनुहुन्छ। हामी निरन्तर उहाँहरूलाई फलोअप गरिरहेको।
यस्तो भयो, सरकारले जहाँ जहाँ ठुल्ठुलो रकम अपचलन भयो, जुन जुन मुद्दा उठ्यो त्यतिखेरको सरकारले छानबिन गर्दै थियो, पुलिस प्रशासनले त्यो सम्बन्धित नगरपालिकाले छानबिन गरेर एउटा चाहिँ के भने निश्चित ऊ गरिसकेका गर्दै थियो।
हजुर हजुर
तर
हजुर।
आज के भइदियो भने त्यो पुलिसले तयार पारेको प्रतिवेदन, चलाएको मुद्दा, अभियोजन पत्र नै लुकाउने काम सरकारले गर्न थाल्यो।
ए, लुकाउने काम।
लुकाउने काम, छुपाउने काम, देशको चाहिँ के भने महान्यायाधिवक्ता नै होइन त्यसको पक्षमा बोल्न थाले, चिठी लेख्न थाले, देशको आइजिबी नै होइन गरेको छैन भनेर बोल्न थाले।
हजुर हजुर
त्यसले गर्दा यो आन्दोलन गर्नु परेको। यदि सरकार निष्पक्ष हो भने सरकारी संयन्त्रले नै गर्न सक्थ्यो, तर सरकार पक्षपाती भएपछि संसदीय छानबिन समितिको आवश्यकता महसुस भयो।
हजुर। जस्तै सदनमा पनि हजुरहरूको सडकमा पनि आन्दोलन ठिकै छ, जनताको लागि सबै जति आन्दोलन हुन्छ सबै जनताकै लागि नै हुन्छ होइन? अनि यो आन्दोलन गरिरहँदाखेरि हजुरहरूलाई अब नैतिकतामा प्रश्न, अब जस्तै कि संसद एउटा संविधान नियम कानुन बनाउने ठाउँ हो, त्यहाँ पनि अवरोध छ, यसलाई कसरी लिनु भएको छ हजुरले?
यो त एकदम गर्नै पर्छ, किनभने त्यो संसद भनेको नेपाली जनताले चुनेको एउटा थलो हो।
हजुर।
नेपाली जनताको समस्यामा संसदै हुँदैन भने त्यो संसदको के काम? कसका लागि संसद?
तैपनि त्यहाँ त अब नियम कानुन बनाउने ठाउँ हो त्यो कार्य।
नियम कानुन बनाउनका निमित्त, छिटो छरितो सबै कुरा पत्ता लगाउनकै निमित्त र यो चाहिँ जनताको बचत अपचलनलाई फिर्ता गर्नकै निमित्त यो आवाज उठेको हो।
हजुर हजुर हजुर।
त्यसले गर्दा संसदको नियमित काम कारबाही भन्दा जनताको थुकतेल गरेर जम्मा गरेको पैसा फिर्ता नगरुन्जेल अन्य काम कारबाहीले के हुनेवाला छ? जनताकै खातिर
अब हजुरहरूको यो आन्दोलनले माग पुरा भएन भने अब भावी योजनामा, भावीमा कस्तो खालको आन्दोलनहरू गर्दै हुनुहुन्छ?
सबै बचतकर्ताहरू देशैभरिबाट उठ्छन्।
देशैभरिबाट
त्यतिखेर सरकारले रोक्नै सक्दैन, थाम्नै सक्दैन।
थाम्नै सक्दैन। हस् त, धन्यवाद।
हस्।
नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभयो?
नमस्ते, रोजन राई। मेरो चाहिँ घर खोटाङ हो। म तरुण दलको केन्द्रीय सदस्य।
जस्तै तरुण दलको केन्द्रीय सदस्य भइरहँदा यस्तो खालको कार्यक्रम गरिरहँदाखेरि साँच्चीकै माग पुरा हुन्छ त?
माग हामीले यस्तो भनेका छौँ, आकाश र धरतीलाई जोड्नुपर्छ भनेको होइन। अहिले जुन किसिमको व्यथिति देखिएको छ, विशेष गरी गृहमन्त्री रवि लामिछानेप्रति नैतिक प्रश्नहरू उठेको छ, केही अनियमितताको कुरा उठेको छ, यो हुनुपर्छ होइन।
हजुर हजुर।
यसलाई चाहिँ हाम्रो पार्टीका नेताहरूले संसदमा पनि कुरा उठाइराख्नु भएको छ, पार्टीले कुरा उठाइरहेको छ र भातृ सङ्गठन सबैले कुरा उठाइरहेको छ। त्यो हुने कुरा हो, किनभने उहाँमाथि उठेका प्रश्नहरूको जवाफदेहिता हामी चाहन्छौँ, त्यो हुनुपर्छ, यसमा शङ्का गर्नुपर्ने ठाउँै छैन।
जस्तै हजुरहरू केही महिना अगाडि सरकारमा हुनुहुन्थ्यो होइन, हजुरहरूको दल सरकारमा बसिरहँदाखेरि त्यतिखेर यस्तो खालको आन्दोलन गर्नु भएन हजुरहरूले, आज आएर किन आन्दोलन यस्तो खालको?
त्यतिखेर सरकारमा हामी रहिरहँदा हाम्रा केही नेताहरूमाथि, हाम्रा मन्त्रीहरूमाथि पनि प्रश्न उठेका हुन्। हामीले अटेर गरेनौँ, यसलाई छानबिनको दायरामा लानुपर्छ भन्दाखेरि हाम्रो पार्टीका महामन्त्री गगन थापाले पनि भन्नुभएको छ, को हो यो चाहिँ नि विषय उठिसकेपछि, प्रश्न उठिसकेपछि दाई भाउजू या कुनै नेता होस् सबै छानबिनको दायरामा आउनुपर्छ भनेर भनिसकेको पछाडि हामी त्यसको पक्षमा थियौँ र आज हामी सरकारबाट बाहिर हुँदा पनि हामी न्यायको पक्षमा, सत्यको पक्षमा छौँ। त्यस कारणले विषय उठेको छ, प्रश्न उठेको छ रविजीमाथि, उहाँले चाहिँ यो छानबिन समिति गठन गर्नको लागि सरकारले विशेष त ध्यान दिनुपर्छ, रविजीले नैतिकता देखाउनुपर्छ।
जस्तै नैतिकताको कुरा गर्नुभयो भने संसद हिजोदेखि अवरुद्ध छ, 3 गतेसम्म अवरुद्ध गर्नुभयो हजुरहरूको दलहरूले। अब त्यो जनतामा के मेसेज गर्छ? जतिखेर आन्दोलन गरिराख्ने, आफ्नो मागलाई अगाडि राखिराख्ने अनि रणभुल्लोमा पार्ने जनतालाई हजुरहरूमा आरोप छ, के भन्नुहुन्छ?
यसलाई हामी यो खालको आरोप सहन तयार छौँ, किनभने हामी व्यथितिबाट स्थितिलाई ठिक ठाउँमा ल्याउनको लागि, अनियमितता भ्रष्टाचारलाई चाहिँ नि ठिक ठाउँमा ल्याउनको लागि नेपाली काङ्ग्रेसले जुन आन्दोलन गरिरहेछ, जुन किसिमको कुराहरू उठाइरहेछ, विषयहरू उठाइरहेछ, यो आरोप एक दिन जनताहरूले थाहा पाउँछन्। आज हजारौँ चाहिँ नि सहकारी पीडित मान्छेहरूले भनिरहेछन्, ती चाहिँ सहकारी पीडित चाहिँ जनताहरूले भनेको छ काङ्ग्रेसले न्यायको बारेमा बोलिरहेछ भन्छन्। त्यही कुरा भोलि चाहिँ नि रविजीको पार्टीमा चाहिँ नि आबद्ध भएको साथीहरूले पनि बुझ्छन्, किनभने त्यहाँ सहकारीमा उहाँको पार्टीमा भोट दिने मान्छेहरू पनि छन्। विदेशबाट खाइ नखाइ चाहिँ पठाएका चाहिँ नि तपाईँको 2-4 हजार पैसा चाहिँ जम्मा गरेर यहाँ उसको बाबुआमाले श्रीमतीले राखेको पैसाहरू चाहिँ नि बेपत्ता भएको छ। त्यो पैसाहरू फिर्ता आउने कुरामा जनताहरूले चाहिँ भोलि बुझ्छन् र आजको बुझाइ या त्यो आरोप छ भने त्यसलाई हामीले सामान्य लिन्छौँ। काङ्ग्रेसले न्यायको विरुद्ध, स्थिति र व्यथितिको विरुद्ध चाहिँ नि जहिले पनि आन्दोलन गर्छ र त्यो काममा टुङ्गोमा पुर्याउँछ।
संसद चाहिँ एउटा ऐन कानुन बनाउने ठाउँ हो होइन, विभिन्न खालको ऐन कानुन बनाउनु छ अहिले देशमा, अनि त्यहाँ यस्तो खालको माग तेर्स्याएर अवरोध त गर्नु भएन नि।
यो मागले नेपाली जनतालाई, यो मागले नेपाली जनतालाई कहाँनिर घाटा गर्छ कि कोही मान्छेले सहकारी ठगेर, जनतालाई ठगेर अकुत सम्पत्ति सिर्जना गर्छ, जनताका चाहिँ नि 2-4 पैसा भएका जनताहरूलाई पनि बेपत्ता बनाउँछ, त्यसको पैसा फिर्ता दे होइन, नागरिकलाई सुशासन दे भन्दाखेरि कसलाई चाहिँ असजिलो र अवरोध भएको चाहिँ महसुस हुन्छ, उहाँसँग म चाहिँ तपाईँको चाहिँ संवाद गर्न तयार छु। नेपाली काङ्ग्रेस त्यसको लागि, तरुण दल त्यसको लागि चाहिँ तयार छ।
अब हजुरहरूको यो आन्दोलनले माग पुरा भएन भने कस्तो खालको तरुण दलले अब कस्तो खालको आन्दोलन गर्दै हुनुहुन्छ हजुर?
यो त हामीले साङ्केतिक रूपमा गरेको यो आन्दोलन हो। आज जुन यहाँ देख्नुभयो हजारौँ चाहिने युवा तरुणहरू चाहिँ यहाँ उपस्थित भएको छ, यो हाम्रो साङ्केतिक चाहिने तपाईँको चाहिँ उपस्थिति हो। काङ्ग्रेसले यो मुलुकमा गणतन्त्र स्थापना गर्यो, चाहिँ तपाईँको राणा शासन फ्याल्यो, राजा फ्याल्यो, जब एउटा रविजी चाहिँ नि कहाँबाट आएको पत्ता जस्तो हो, त्यो कुराले त्यसलाई हामीले सामान्य ठानेका छौँ। माग पुरा हुँदैन भन्ने कुरामा हामी मान्छौँ, तर हामीले उहाँहरूलाई सम्झाउँदै, हामीले बल प्रयोग गरेर होइन, हामीले उहाँहरूलाई बुझाउँदै र सम्झाउँदै तपाईँ यो ठाउँमा आउनुपर्छ, किनभने तपाईँ हिजो गैर जिम्मेवार हुनुहुन्थ्यो होला, अमेरिकामा के ठग्नुहुन्थ्यो त्यो अर्को कुरा हो, तर नेपाली नागरिक भएपछि नेपालको संविधान अनुसार तपाईँले चाहिँ गरेका गलत क्रियाकलापको बारेमा तपाईँ कानुनी दायरामा आउनुपर्छ भन्ने हाम्रो कुरा हो। एउटा उहाँमाथि नैतिक प्रश्न अगाडि राखिसकेका छ, त्यो नैतिक प्रश्नमा उहाँले चाहिँ आफूलाई नैतिकवान देखाउन सक्नु भएन, तर कानुनले, नेपालको संविधानले उहाँलाई ठिक ठाउँमा ल्याएर आउँछ। त्यसको लागि नेपाली काङ्ग्रेसले अग्रता लिन्छ, त्यसको नेतृत्व गर्छ।
हस् त, धन्यवाद।
हस्, thank you.
नमस्ते, हजुरको शुभ नाम भन्नु,
नमस्कार, मेरो नाम नन्दराज मल्ल, म मुगु जिल्ला, म तरुण दलको केन्द्रीय सदस्य।
कहाँबाट आउनुभएको हजुर? केन्द्रीय सदस्य।
हजुर,
के को लागि आन्दोलन गर्नुभएको?
हामीले जुन यो सहकारी ठगीलाई हामीले सहकारी ठगी पीडितहरूलाई न्याय दिनका निमित्त नेपाल तरुण दल आज सडकमा आउन बाध्य भएको छ। हामी के चुनौती दिन चाहन्छौँ भने नेपाली काङ्ग्रेसका भातृ सङ्गठन सबैभन्दा जेठो र जिम्मेवार पुरानो सङ्गठन भनेको नेपाल तरुण दल आज किन सडकमा आइरहेको छ त भन्दाखेरि नेपाली आमा दिदीबहिनीहरूले आफ्ना छोराहरूलाई होइन दुध बेचेको पैसा जम्मा गरेर सहकारीमा जम्मा गरेको पैसा अपचलन भयो, हिनामिना भयो, कानुन विपरीत पैसाहरू ठगिएको छ। सरासर यो ठगी भएको पैसा फिर्ता गराउनका निमित्त, जनताको पैसा जनताकै हातमा न्याय दिलाउनका निमित्त आज नेपाल तरुण दल सडकमा आएको छ। र अर्को कुरा पनि म के भन्न चाहन्छु भने आज सरकारमा रहेका जुन केपी ओलीका हरेक कार्यकर्ता 70% कार्यकर्ताहरू यो सहकारीमा ठग गर्नेमा उनीहरू संलग्न छन्। त्यसैले गर्दा आज केपी ओली पनि यो सहकारी ठगी अपराधी गृहमन्त्री रवि लामिछानेको बचाउ गरिरहेको छ। तर नेपाली काङ्ग्रेसले भनिरहेको छ संसदीय समिति तुरुन्त गठन गरौँ, को दोषी भयो भने कारबाही हुन्छ र दोषी छैन भने किन डराउने, छानबिन समिति बनाउनुबाट किन रवि लामिछाने र केपी ओलीले किन डिफेन्स लिइरहेको छ भन्ने कुरामा नेपाली काङ्ग्रेसको एकमत छ। र नेपाल तरुण दल यस्ता हरेक आन्दोलनमा जनतालाई अब न्याय दिने संस्था पार्टी भनेको नेपाली काङ्ग्रेस मात्र हो, अरू कसैले पनि जनतालाई न्याय दिन सक्दैन। त्यसैले हरेक आन्दोलनमा हिजो 104 वर्ष जहानिया राणा शासन बनाऊ, प्रजातन्त्र ल्याउने भूमिका बनाऊ, 62, 63को जनआन्दोलन बनाऊ, 30 वर्षसम्म खाएका पञ्चहरूलाई पनि हटाउने, राजाहरूलाई राणाहरू सबैलाई तह लाउने पार्टी भनेको नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको शक्तिशाली सङ्गठन भातृ सङ्गठन किन आज सडकमा आयो भन्दाखेरि जनता नेपाली आमाहरूले दुध बेचेर जम्मा गरेको रकम न्याय दिनका निमित्त हामीहरू सडकमा आइरहेका छौँ, यो र्याली गरिरहेका छौँ।
म यहाँनिर हजुरलाई रोकेँ होइन।
हजुर,
जस्तै कि सहकारी पीडितहरू त लगभग एक वर्षदेखि आन्दोलनमा हुनुहुन्छ, आज आएर पहिलेदेखि साथ दिनु पर्दैन,
नेपाली काङ्ग्रेस पहिले पनि साथमा थियो, नेपाल तरुण दल पहिले पनि साथमा थियो, नेवी सङ्घ पहिले पनि साथमा थियो, महिला सङ्घ पहिले पनि साथमा थियो। तर अहिले हामीहरूले हेरिरहेका थियौँ, विभिन्न प्रमाणहरू खोजिरहेका थियौँ, विभिन्न पीडितहरूले उजुरीहरू दिइरहेका छन्, ती डकुमेन्टरीहरू वास्तविकता डकुमेन्टहरू निकालिरहेका थिए।
देखिएन नि त हामी त।
ती डकुमेन्टका आधारमा नेपाली काङ्ग्रेस बोल्छ, न कि हावाका भरमा अरू जस्तो यो के भन्छ साउना मालको खोला जस्तो नेपाली काङ्ग्रेस होइन। त्यसैले यो सङ्गठन नेपाल तरुण दल जिम्मेवार सङ्गठन हो। जिम्मेवार पार्टीका सङ्गठनले जिम्मेवार डकुमेन्ट पाएपछि मात्र बोल्छ। त्यसैले जबसम्म यो सहकारी पीडित भएकाहरूलाई न्याय जबसम्म हुन्न तबसम्म नेपाल तरुण दल यो सडकमा सशक्त रूपमा आन्दोलन गर्छ, न्याय दिलालै छाड्छ। यो जिम्मा नेपाली काङ्ग्रेसको, यो जिम्मा नेपाल तरुण दलको भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, जय नेपाल। म गीता चौहान, नेपाल महिला सङ्घको ताप्लेजुङको अध्यक्ष।
जस्तै यो आन्दोलन के को आन्दोलन हो?
यो आन्दोलन हामीले सडक बन्द गर्न र जाम गर्नको लागि मात्रै होइन, 63,000 भन्दा बढी सहकारी पीडितहरूको रकम फिर्ता गर्नको लागि साथै विश्वकपमा आइपिएलमा फर्स्ट टाइम खेलेको नेपाली सन्दीप लामिछानेलाई समेत तत्काल रिहाई गर्नुपर्छ भन्दा पनि उसलाई अहिलेलाई चाहिँ न्याय त दिनै पर्छ, जसले जो छ न्याय त पाउनै पर्छ, चाहे गौशाला 26ले होस्, चाहे एबिसिडीले होस्, चाहे सन्दीपले होस्, तर अहिलेलाई विश्वकप खेल्न पाउनुपर्छ।
नयाँ माग।
त्यस पछाडि छानबिन गरेर दोषी हो भने उहाँ जेल जाँदा पनि हुन्छ, समय छ त्यसको, अहिले विश्वकप खेल्न पाउनुपर्छ। त्योभन्दा पहिला जीवी राई चाहियो। जीवी राई लुकाउनु भएको गृहमन्त्रीले जीवी राईलाई उपस्थित गराउनुपर्छ। हामीले यो गृहमन्त्रीको विरोधमा होइन, गृहमन्त्रीसँग सम्बन्धित कुरा भएको कारणले गर्दाखेरि उहाँ डाइरेक्टर जीवी राई अध्यक्ष भएको सहकारीबाट सबैभन्दा बढी चाहिँ आर्थिक हिनामिना भएको कारणले देशैभरि उहाँहरूको नाम जोडिएको कारणले 63,000 बचतकर्ताहरू भनेको जसले एउटा सडकमा मकै पोलेर पनि बेलुका 50 रुपियाँबाट बचत गर्नुभएको छ र 5 स्टार होटलबाट पनि बचत गरिएको छ। त्यसकारण श्रमजीवीहरूको श्रम फिर्ता गर्नु पर्यो।
जस्तै हजुरहरूले आज हिजोदेखि आन्दोलन थाल्नुभयो होइन, माइती के भन्छ उताबाट शान्ति बाटिकाबाट।
हजुर, हिजो महिला सङ्घको आन्दोलन
हजुर हजुर, जस्तै कहिलेकाहीँ के कस्तो लाग्छ भने तपाईँहरू सरकारमा हुँदाखेरि यस्तो खालको आन्दोलन गर्नुहुन्न होइन, सरकारबाट बाहिर अलिकता बाहिरी पछि यस्तो खालको आन्दोलन गर्नुभएको छ।
त्यो सबैले त्यो चाहिँ यो चाहिँ एउटा चाहिँ कस्तो भने त्यो सरकारमा बस्नेहरूको भाषा जस्तो बोलिदिनुहुन्छ क्या पत्रकारहरूले, यसको लागि आम भेरी सरी। तपाईँहरूले चाहिँ कसरी बोलिदिनुहुन्छ भन्दाखेरि होला तपाईँहरूको आफ्नो रोजीरोटी होला, तर ठ्याक्कै सरकारमा बस्नेको भाषा चाहिँ प्रतिपक्षलाई प्रश्न गरिदिनुहुन्छ क्या, त्यो गलत कुरा।
होइन, हामी त निष्पक्ष कुरा
हामीले सरकारमा हुँदा के के कुराहरू दबाएका छौँ? छैनौँ नि। सन्दीप लामिछानेलाई त्यतिखेर हाम्रो सरकार रहँदै गर्दाखेरि त तत्कालीन समयमा सामान्य एउटा छानबिनको मात्रै कुरा थियो नि त। अहिले त अनावश्यक उहाँलाई फसाइएको छ। को हो त गौशाला 26 सार्वजनिक गर्न पर्यो। पीडित हो भने म पीडित हो भनेर बाहिर सडकमा आउन सक्नुहुन्न।
मैले कुरा गर्न खोजेको सहकारी पीडितको, सहकारी पीडित त करिब करिब एक वर्षदेखि आन्दोलनमा हुनुहुन्छ उहाँहरू, तर आज आएर हजुरहरूले आन्दोलन गरिरहनु भएको छ।
हजुर, यस्तो आन्दोलनको चरण हुन्छ, तपाईँले बुझ्नुहोस् होइन, कुनै पनि कुरा एकैचोटि सक्सेस हुँदैन, आन्दोलनको चरण हुन्छ। बिस्तारै हामीले हिजो सदनमा पनि हाम्रा पार्टीका साथीहरूले चाहिँ संसद दिदीहरूले उठाइराख्नु भएको थियो र संसदमा उठाएको कुराले मात्रै नभएर, संसद अवरुद्ध गर्दा मात्रै नभएर सडकबाट आन्दोलन सुरु गरेको आन्दोलनको चरण हुन्छ। हामी अलि माथिल्लो चरणमा पुगेको मात्र आन्दोलन हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ।
अब हजुरहरूको माग पुरा भएन भने कस्तो खालको आन्दोलन?
माग पुरा हुन्छ। संसारमा जनतालाई कसैले जित्न सक्दैन। यहाँ काङ्ग्रेस मात्रै उठेको छैन है, आन्तरिक रूपमा पार्टीमा भएका कोही एमालेका साथीहरू नआउनु भएको होला, तर आत्माबाट चाहिँ एमालेको साथीहरूले पनि आत्माबाट सम्मान गर्नुभएको छ, स्वीकार्नु भएको छ यो आन्दोलनलाई। यो आन्दोलन प्रत्येक नेपालीको, यो कङ्ग्रेसको मात्रै होइन, जो 63,000 भन्दा पीडित सहकारी पीडितहरूको लागि हो। त्यो पीडित त काङ्ग्रेसमा मात्रै हुनुहुन्न, यो आन्दोलन काङ्ग्रेसको मात्रै होइन, तर अगुवा चाहिँ अहिले आन्दोलन चाहिँ काङ्ग्रेसले गरेको।
जस्तै संसद पनि अवरुद्ध होइन, सडक पनि अवरुद्ध।
सुन्नु न, अवरुद्ध
अब संसद भने एउटा नियम कानुन बनाउने ठाउँ हो, जनतामा के सन्देश दिन खोज्नु भएको छ?
सुन्नुहोस् न, हो तपाईँ कस्तो पोइन्टमा आउनुभयो, पत्रकारज्यूलाई धेरै धेरै धन्यवाद। गृह मन्त्रालय भनेको देशको खम्बा होइन, मेरुदण्ड होइन। गृहमन्त्री को हुनुहुन्छ? को हुनुहुन्छ? पासपोर्ट काण्ड, दुईटा नागरिकता काण्ड होइन आरोप।
तपाईँहरूको आरोप होला नि त,
अनि उहाँले दोस्रो पासपोर्ट, दोस्रो नागरिकता लिनुभएको होइन र? सबैलाई छ नि, त्यो त जिल्ला प्रशासनमा पनि प्रमाण छ नि। उहाँले दोस्रो नागरिकता लिनुभएको होइन र? हो नि। दोस्रो पासपोर्ट लिनुभएको होइन र? हो नि। त्यो हाम्रो आरोप हुँदै होइन, आरोप लाएर हुन्छ।
तर गृहमन्त्री हुनुहुन्छ उहाँ
हो, गृहमन्त्री पहिला उहाँले गृहमन्त्री हुँदाखेरि आफ्नै बारेमा कराउनु हुँदो रहेछ क्या, हामीलाई थाहै थिएन। अब आफ्नो बारेमा कराउने होइन, आएर आत्मसमर्पण गर्नुहोस्, जनतालाई न्याय दिनुहोस्। गृहमन्त्रीको राजीनामाको कुरा होइन, जीवी राईलाई ल्याइदिए पुग्छ, ल्याइदिए पुग्छ।
जीवी राईले ल्याइदिए पुग्छ।
जीवी राईलाई रवि लामिछानेले ल्याइदिए पुग्छ। हाम्रो आन्दोलन सडक सरकार ढाल्ने होइन, सरकारमै बस्नुहोस्, पीडितहरूलाई न्याय दिनुहोस्।
हस् त, धन्यवाद।
Thank you.
नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्ते, म निरञ्जन थापा, तरुण दल केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन प्रतिनिधि, नुवाकोटबाट।
कहाँबाट आउनु? ए, नुवाकोटबाट आउनु भएको छ।
हजुर,
किन आउनु भएको छ?
मेरो शिरमा स्पष्ट लेखेको छ, न सत्तापक्ष न प्रतिपक्ष, भ्रष्टाचारीलाई कारबाही गरौँ निष्पक्ष। प्रिय गृहमन्त्रीज्यूलाई तपाईँ जस्तै चर्कन त मलाई आउँदैन, तथापि पनि मैले तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने विनम्र भाषामा, तपाईँ रासोपाको मात्रै गृहमन्त्री होइन, तपाईँ गठबन्धनको मात्रै पनि गृहमन्त्री होइन, तपाईँ यो देशको गृहमन्त्री बन्न सक्नु भएन। मात्रै गठबन्धन र रासोपाको गृहमन्त्री बनेर पुग्दैन। तपाईँलाई आरोप छ, नेपाली जनताहरूले लागेका छन्, हामीले लागेका होइनौँ। सडकमा मकै पोल्नेको पैसा, सहकारीमा राखेको पैसा तपाईँको कारणले अपचलन भएको छ। सडकमा दुःख गरेर श्रमजीवीले राखेको पैसा तपाईँ र तपाईँको जीवी राईको कारणले, तपाईँको मिडियाको जीवी राईको कारणले त्यो पैसा चाहिँ अपचलन भएको छ। त्यो पैसा चाहिँ तपाईँहरूले ठगेर खानुभएको भन्ने आरोप नेपाल तरुण दलले लगाएको होइन, नेपाली काङ्ग्रेसले लगाएको होइन। तपाईँलाई नेपाली जनताहरूले सडकबाट आवाज आएको छ। त्यो आवाजको प्रतिनिधित्व गर्दै नेपाल तरुण दलले आज यो निषेधित क्षेत्रमा तपाईँलाई ध्यानाकर्षण गराउन मात्रै चाहेको हो कि तपाईँ प्रिय रवि लामिछाने नचर्किकन तपाईँलाई शिष्ट भाषामा तपाईँले कम्तीमा संसदीय छानबिन समिति गठन गर्दै गर्दा तपाईँ त्यो हाम्रो माग, मेरो पार्टीको माग, तपाईँलाई मात्रै असर गर्दैन नि। तपाईँ निष्पक्ष हुनुभयो भने तपाईँ छुट्नु भयो नि त। तपाईँ किन डराइरहनु भएको छ? तपाईँले घरि काठमाडौँ 4मा चाहिँ वकालत गर्नु भन्नुहुन्छ, घरि कहाँ गर्ने भन्नुहुन्छ। तपाईँलाई संसदीय सिस्टम आउँदैन भने एकचोटि पढ्नु होला, बेलायतको पुस्तकहरू पढ्नु होला, त्यहाँभित्रको पार्लियामेन्टको कुराहरू सिक्नु होला, पढ्नु होला। कम्तीमा यो पार्लियामेन्टको सिस्टमलाई बुझेर मात्रै अरू कुराहरू गर्नु होइन भने हचुवाको तालमा हिजो तपाईँले हचुवाको भरमा कुरा गरेको जसरी आज त्यसरी नबकाउनु होला। तपाईँ यो देशको जिम्मेवार मान्छे हो, तपाईँ सांसद मात्रै होइन, तपाईँ राजसभाको नेता मात्रै होइन, अध्यक्ष मात्रै होइन, यो देशको गृहमन्त्री प्लस उप प्रधानमन्त्री पनि हुनुहुन्छ। तपाईँलाई हामीले विनम्रतापूर्वक अनुरोध गर्दछौँ, तपाईँले कम्तीमा पनि छानबिन समितिमा आएर आफू दोषी हो भने दोषी कारवाही भोग्न तयार हुनुहोस्, होइन तपाईँ दोषी हुनुहुन्न भने तपाईँलाई म हाँसी हाँसी भन्न चाहन्छु, तपाईँ दोषी हुनुहुन्न भने छानबिन समितिले त्यो छानबिन गर्छ। तपाईँ आफूले अझ त्योभन्दा बढी फुर्तीका साथ, त्योभन्दा बढी अझ ठुलो आवाजले अगाडि बढ्नुहोस्। तपाईँलाई मेरो शुभकामना छ। होइन भने तपाईँ नडराउनुहोस्, तपाईँ नडरबाट के अरे तपाईँ खुट्टा नकमाउनुहोस्, आउनुहोस् छानबिन समितिमा बसेर तपाईँले दुधको दुध पानीको पानी छुट्याउन अनुरोध गर्छु। र मैले मेरो टाउकोमा लेखेको कुरा तपाईँलाई भन्न चाहन्छु, मेरो शिरमा लेखेको कुरा भन्न चाहन्छु। म काङ्ग्रेसको कार्यकर्ता हो, गर्वको साथ भन्छु। विभिन्न कालखण्डमा काङ्ग्रेसले गरेको, काङ्ग्रेसकै प्रतिनिधिहरू जो मन्त्री भएका छन् उनीहरूको पनि तपाईँको भ्रष्टाचारी होलान्। तपाईँको मन्त्रालय गृह मन्त्रालयमा आएर काङ्ग्रेसले तातो लगाएको छैन नि। तपाईँ कति दिन भयो आज गृहमन्त्री हुनुभएको? तपाईँले किन कारवाही गर्न डराउनु भएको छ? तपाईँले मेरो प्रश्न हो, तपाईँले कुनै पनि हालतमा चाहे मेरो पार्टीको होस् चाहे अर्को पार्टीको होस्, जुनसुकै पार्टीको भए पनि भ्रष्टाचारीलाई कारवाही गराउन तपाईँ डराउनु भएन। र तपाईँको गृहको मन्त्रालयको गेटमा काङ्ग्रेसले अथवा अरू कुनै दलले चाहिँ चाबी लगाइदिएको छैन, ताला लागेको छैन। तपाईँ काम गर्न पाउनुहुन्छ, काम गर्न किन सक्नुभएको छैन? तपाईँलाई मेरो प्रश्न ठुला माछा चाँडै समात्नुहोस्।
जस्तै मैले सोध्न खोजेको के भने सहकारी पीडितहरूले करिब करिब एक वर्षदेखि आन्दोलनमा हुनुहुन्छ, तर आज आएर हजुरहरूले उठाउनु भयो, यो ढिलो भयो कि भएन?
होइन, आज होइन, यो कुरा त पहिल्यैदेखि उठिरहेको थियो। जब उहाँ चाहिँ त्यो कार्यकारिणी पोस्ट हुन्छ नि, नेपाल प्रहरीको चाहिँ जो अनुसन्धान गर्ने निकाय नेपाल प्रहरीको, नेपाल प्रहरी कहाँ मार्फत चाहिँ चल्नुहुन्छ भन्दा सिस्टममा गृह मन्त्रालय अन्तर्गत रहन्छ। त्यो गृह मन्त्रालय पनि उहाँ मार्फत भएको कारणले उहाँले किन चाहिँ छानबिन गर्न सक्नुभएको छैन? उहाँ गृहमन्त्री भइसकेपछि चाहिँ हामीले उठाएको कारण यही हो। उहाँको व्यक्तिगत रूपमा रवि लामिछानेलाई कसैले विरोध गरेको छैन नि। उहाँको भ्रष्ट प्रवृत्तिले, उहाँसँग भएको भ्रष्ट आचरणका मान्छेहरू कारणले नै उहाँ बदनाम भइरहनु भएको छ, उहाँ बदनाम भइरहनु भएको छ। त्यस कारणले तपाईँको व्यक्तिगत रूपमा हामीले आलोचना गरेको छैनौँ। मैले आज पनि भनेको छु, मेरै पार्टीको नेताले पनि गलत गरेको छ, भ्रष्टाचारको काम गरेको छ भने कारवाही गर्नुहोस्। तपाईँलाई मात्रै भनिरहेको छैन, यो मेरो तपाईँलाई विनम्रतापूर्वक हाँसी हाँसी अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम भन्नु,
नमस्ते, म पुष्कर बास्तोला, सोलुखुम्बु तरुण दल केन्द्रीय सदस्य।
के को लागि आउनु भएको छ?
यो हामी चाहिँ सहकारी पीडितको पक्षमा, सहकारी पीडितले चाहिँ पैसा पाउनुपर्छ, सहकारीमा राखेको पैसा पाउनुपर्छ र रवि लामिछाने लगायत जीवीलाई राई लगायत अन्य जो जति चाहिँ सहकारी इन्स्टिट्युसनहरूले चाहिँ पैसा चाहिँ अपचलन गरेर चाहिँ दुखी गरिबको पैसाहरू, किसान मजदुरको पैसाहरू अपचलन गरेर चाहिँ त्यसलाई चाहिँ उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थपूर्तिका रूपमा लगाए पछाडि उनीहरूको चाहिँ त्यो पैसा फिर्ता हुनपर्छ। उनीहरूले राखेको चाहिँ कसैले चाहिँ आलु बेचेको पैसा होला, कसैले मकै बेचेको पैसा होला, कसैले घिउ बेचेको पैसा होला, त्यहाँ बजारको छेउमा बसेर मकै पोलिराखेकी आमाले राखेको पैसा होला, आम पब्लिकले राखेको पैसा, आम पब्लिकले चाहिँ एउटा सपनासँग राखेको पैसा, कसैको छोरीको बिहेको लागि राखेको पैसा होला, कसैको छोराको उच्च शिक्षाका लागि राखेको पैसा होला। त्यो पैसा चाहिँ अपचलन हुँदाखेरि आम जनता मारमा परे। त्यो मारमा पर्दाखेरि कोही सीमित स्वार्थ सीमित व्यक्तिहरूले चाहिँ त्यसलाई प्रयोग गर्यो। त्यो प्रयोग गरिसके पछाडि आज त्यही पैसाको बलमा म खतरा मान्छे भएँ, म के अरे चाहिँ यो देशको गृहमन्त्री भएँ, म यो देशको सुप्रिम पोजिसनमा छु भनेर चाहिँ जो मान्छेहरू अगाडि बढिरहेका छन्, त्यसमा रवि लामिछाने आफू खुद आफू मात्रै होइन, रवि लामिछानेलाई परिचालन गर्ने जीवीलाई राईदेखि लिएर हिजो 2068को चाहिँ यो सहकारी आयोगमा त्यति बेलाको तपाईँहरूले हेर्न पर्ने कुरा चाहिँ 68को सहकारी आयोगलाई तपाईँहरूले हेर्नुहोला। त्यति बेला आज सत्ता साझेदार गरिराखेको दल नेकपा एमालेको 60% प्लस चाहिँ नेता कार्यकर्ताहरू चाहिँ सहकारीमा आबद्ध हुनुहुन्छ। उहाँहरूको मिलेमतो सहित उहाँहरूले चाहिँ गिरिबन्धुको चियाको कुरादेखि लिएर सबै कुरामा भ्रष्ट हुने, अनि त्यस पछाडि एउटा उसलाई चाहिँ रवि लामिछानेलाई चाहिँ ल रवि लामिछाने हो भन्ने कुराहरू गरेर आज यो समाज अगाडि बढ्न सक्दैन। समाज अगाडि बढाउने नवीनतम सोच के हो भन्नुहुन्छ भन्दाखेरि आज भ्रष्ट भइरहेका मान्छेहरू, आज अपराध गरिरहेका अपराधीहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। यो चाहिँ अपराध हो, यो अक्षम्य अपराध हो। सहकारी ठगी भनेको अक्षम्य अपराध हो। यो अपराधको जो कोही नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता संलग्न छन्, एमालेका नेता कार्यकर्ता संरक्षण होलान्, माओवादीका होलान्, उसका होलान्, रवि लामिछानेका होलान्। रवि लामिछानेको त सहमहामन्त्रीको हिजो मात्रै फेरि को भन्छ करोडपतिवाला, उसमा चाहिँ 61 लाख रुपियाँ हिमालयन ब्याङ्कको खाएको रहेछ, गरिबको किन खाँदैन, जनताको किन खाँदैन? हिजो मुद्दा हालेको छ हिमालयन ब्याङ्कले, जति मुद्दा हालेको छ रवि लामिछानेको पार्टीको सहमहामन्त्री हुनुहुन्छ क्यारे, के नाम हो उहाँको, म त चिन्दिनँ, हेर्नुहोस् होइन। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने आम गरिबको पक्षमा अन्याय, जब जब राज्य पक्षले अन्याय गर्छ अन्यायको विरुद्धमा उभिनुपर्छ तरुण दल जस्तो लाग्छ।
सहकारी पीडितहरू त लगभग एक वर्षदेखि आन्दोलनमा हुन्छ, ढिलो भएन र हजुरहरूलाई सहयोग गर्नलाई?
यही कुरा हाम्रो मातृ पार्टी अस्ति केही दिन अगाडिसम्म हाम्रो मातृ पार्टी नेपाली कङ्ग्रेस पनि सत्ता साझेदार थियो। त्यति बेला नेपाली कङ्ग्रेस पार्टी सत्तामा हुँदै गर्दाखेरि किन कति कुराहरू प्रोग्रेस भयो त? सहकारी पीडितको न्यायको पक्षमा नेपाली कङ्ग्रेस पार्टीले के के आवाज बोल्यो भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वले हिजो तत्कालीन मन्त्रालय सम्हालेका मन्त्रीहरूले, नेपाली कङ्ग्रेसको लिडरसिपले हिजो उसमा चाहिँ सत्ता साझेदार हुँदाखेरिको नेतृत्वले चाहिँ नेपाली कङ्ग्रेसको नेताहरूले पनि जवाफ दिनुपर्छ।
अब चाहिँ हजुरहरूको यो आन्दोलनले साँच्चीकै सहकारी पीडितलाई राहत दिलाउँछ त?
यहाँ कुरा सहकारी पीडितको मात्रै होइन, यो देशमा मौलाएको अराजकता, यो देशमा मौलाएको भ्रष्टाचार, यो देशमा मौलाएको दादागिरी।
तर आजको थिम त त्यही हो नि त खास।
आज सुन्नु न, यो आन्दोलनको एउटा मात्रै, जम्मा एउटा मात्रै थिम हुँदैन। आन्दोलनले चाहिँ कतापट्टि ड्राइभ गर्ने भन्ने कुराहरू मेजर कुरा हो। मेजर थिम के हो आन्दोलनको भन्नुहुन्छ भने हामी सहकारी पीडितदेखि मिटर ब्याजीदेखि मिटर ब्याज पीडितदेखि लिएर चाहिँ नि
गृहमन्त्रीको राजीनामा
सबै उसमा चाहिँ यो राज्य पक्षले गरेको अन्याय छ नि, यो राज्य पक्षले गरेको अन्यायको विरुद्धमा उभिएको। यहाँ सहकारी पीडित उसमा चाहिँ धेरै कुराहरू छन् नि सहकारीसँग जोडिएर आएका, त्यसमाथि लिएर यो अरू पनि त काण्ड छन् नि। टेरामेक्स काण्ड चाहिँ खै त, टेरामेक्स काण्डको बारेमा नि निष्पक्ष छानबिन। गृहमन्त्रीको हातमा रातो पेन चल्छ क्या, रातो पेन चल्दाखेरि गृहमन्त्री रवि लामिछाने खत्रै हो, दमदार हो, ऊ नै के अरे आफू निर्धक्क भएर चाहिँ काम गर्न सक्ने टाइपको हो भने उसको हातमा रातो पेन छ त, कारवाही गरे भयो, सुशासनको पक्षमा उभियो भयो त, जनताले साथ दिइहाल्छन् नि। आफू सहकारी ठगी गर्ने अनि त्यस पछाडि काम गर्न दिएन, ऊ गर्न दिएन, यार साधारण कुरा छ क्या। साधारण थ्योरी के हो भन्नुहुन्छ भन्दाखेरि यदि उहाँ निर्दोष हो भने संसदीय छानबिन समितिले निर्दोष साबित गरोस् न त, हामी त मानिहाल्छौँ नि, हामी नमान्ने भन्ने।
जस्तै संसदमा हिजो बोल्न दिएन गृहमन्त्रीज्यूलाई होइन, विरोध भयो, यसलाई कसरी लिनु भएको छ हजुरहरूले?
यस्तो हो, उहाँ चाहिँ उहाँ भगवान् हो, रवि लामिछाने भगवान् हो। भगवान्लाई त हामी हिन्दू धर्म मान्छौँ, हामी भगवान्लाई त प्रश्न गर्छौँ, दुःख परेको बेला किन गरिनस् भगवान् भनेर भन्छौँ। रवि लामिछाने भगवान् हो, उसले च्यालेन्ज गर्दै हिँड्छ, बजार बजारमा गएर च्यालेन्ज गर्दै हिँड्छ, अनि उसलाई संसदीय व्यवस्थाको अभ्यास थाहा छैन, संसद कसरी चल्छ, संसद पद्धति कसरी हो, संसद चल्ने पद्धति कसरी हो, प्रोसेस कसरी हो भन्ने प्रोसेस थाहा नभएको मान्छेले आएर म 4 नम्बरमा गएर बहस गर्न तयार छु, उसमा के अरे पर बागमतीमा गएर नुहाउन तयार छु भनेर राज्य सत्ता सञ्चालन हुँदैन। यो राज्य सत्ता सञ्चालन गर्ने विषय हो। उहाँ चाहिँ पार्टी सञ्चालन कसरी गर्नुहुन्छ उहाँलाई सोध्नुहोस्, सहकारी ठगी कसरी गर्नुहुन्छ उहाँलाई सोध्नुहोस्, ग्यालेक्सी फोके कसरी चलाउनु भएको थियो, कसरी चलाउनुहुन्छ उहाँलाई सोध्नुहोस्। तर यो सत्ता चलाउने कुरा हो, सत्ता केटाकेटी पाराले चल्दैन। सत्ता चलाउनका लागि सत्ताको बेसिक कुराहरू रहन्छ, व्यवस्थापिकाको बेसिक कुराहरू रहन्छ, ती कुराहरूलाई म्यानेज गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। उहाँले बोल्न पाउने नपाउने कुरा चाहिँ उहाँ अनिच्छुक भए पछाडि नेपाली कङ्ग्रेसले के भनेको छ, नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसका नेताहरूलाई ल ऊ गरिदेऊ, हामी झुटो साबित गरिदेऊ, संसदीय समितिबाट हामीलाई झुटो साबित गरिदेऊ, तिमी ठुलो मान्छे बन, क्लिन चिट लिएर हिँडाऊ। प्रभाव पार्ने, पुलिस प्रभाव पार्ने, न्यायालय प्रभाव पार्ने, अनि त्यस पछाडि संसदमा प्रधानमन्त्रीले क्लिन चिट दिन मिल्छ? यो देशको सर्वोच्च अदालतको प्रमुख मान्छे, सर्वोच्चको प्रमुख न्यायाधीश प्रचण्ड हो, प्रचण्ड होइन नि त, उहाँले गरेकै छैन भन्ने। न्यायाधिवक्ता उसको चाहिँ न्यायाधिवक्ता प्रमुख मान्छे यो देशको, फैसला गर्ने प्रमुख मान्छे हो, उसले चाहिँ क्लिन चिट दिने मिल्छ। यो चाहिँ प्रभाव जसरी प्रभाव गरेर राज्य सत्ताको चरम दुरुपयोग गर्दैछ, यसको विरुद्धको खबरदारी हो हजुर।
हस् त, धन्यवाद।
हस्, thank you.
नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्,
नमस्ते, मेरो झल विश्वकर्मा।
कहाँबाट आउनु,
मेरो त घर त नवलपुर हो, अहिले काठमाडौँ नै।
के को लागि यहाँ आउनु भएको खास आज आन्दोलन गर्नु?
खास चाहिँ म डेमोक्रेटसँग आबद्ध व्यक्ति हुँ। यो आन्दोलन पनि डेमोक्रेटको भातृ सङ्गठन तरुण दल, महिला सङ्घ, नेपाल विद्यार्थी सङ्घको हो। अब यो आन्दोलनको एउटा मुख्य थिम अथवा यसको के हो भने जिस्टमा चाहिँ यो रवि लामिछाने भन्ने मान्छे जो अहिले गृहमन्त्री छ, यो मान्छे ठगहरूको पनि महाठग, सम्पूर्ण मान्छेलाई ठग्दा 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 यहाँबाट जोगिनका लागि राजनीतिमा छिरेको र राजनीतिमा केही पनि नबुझेर छिरेको मान्छेलाई संसदमा संसदीय व्यवस्था के हो भन्ने थाहा नै छैन। त्यही भएर त्यो संसदीय समिति बनाउनै चाहँदैन ऊ। संसदीय व्यवस्थामा संसदको मुटु भनेको संसदीय समिति हो। र अर्को कुरा के हो भने यो ठगको पनि महाठगलाई नेपालको कानुनले भ्याउँदैन। यसलाई कारवाही गर्नका लागि छुट्टै कानुन बनाउनुपर्छ। यसलाई कस्तो किसिमको कारवाही हुनुपर्छ भने यो साङ्गठनिक रूपमा समूह बनाएर ठग्ने यो रवि लामिछानेको विषयमा कानुन चाहिँ जिउँदै जलाउने कानुन बन्नुपर्छ। यस्तो महाठग हो यो।
जस्तै कानुन बनाउने ठाउँमा हजुरहरूले त अवरोध गर्दै हुनुहुन्छ नि त,
होइन, अवरोध हामीले गरेको त संसदीय व्यवस्था, सुन्नु, संसदीय व्यवस्थामा संसदीय समिति बना भनेर अवरोध गरेको होइन। हामीले संसदभन्दा बाहिरको एजेन्डामा अवरोध केही गरेको छैन नेपाली काङ्ग्रेस पार्टीले। यो कुरा मिडियाहरू क्लियर हुन जरुरी छ। र यस्तो किसिमको देशैभरि अरबौँ, अहिलेसम्म कुनै मिडियामा कोही राजनीतिको आएको छ अरबौँको ठगी, अरबौँको ठगी गर्ने मान्छेलाई नेपालको कानुनले भ्याउन सकेको छैन। यसलाई यस्तो किसिमको कानुन बनाएर जिउँदै जलाउने कानुन बनाएर भने मात्रै यसले बल्ल अपराध गरेको सजाय भोग्छ।
तर यो कुरा उठाउनमा त ढिलो भयो नि त।
ढिलो केही भएको छैन। संसदीय समिति माग हो, त्यो भएन भने त्यो पनि गरिन्छ। संसदीय समिति यदि गठन गर्न दिएन भने अहिलेको सरकारले त्यो पनि सडक आन्दोलनबाट हुन्छ नि, किन हुँदैन? सडक आन्दोलनबाट कत्रो कत्रो परिवर्तन भएको छ। जब एउटा रवि लामिछानेलाई यसलाई के भन्छ कारवाही गर्ने कानुन बनाउन सक्दैनौँ, जति पनि सक्छौँ। राजा फाल्ने काङ्ग्रेसले, राणा फाल्ने काङ्ग्रेसले एउटा रवि लामिछानेलाई कारवाही गर्ने कानुन बनाउन सक्दैन, हामी बनाउँछौँ। तर हामी संयमित रूपमा संसदीय समिति बनेर त्यो समितिबाट छानबिन भएर यो ठगलाई चाहिँ कारवाही हुनुपर्छ भनेर मात्रै धैर्यता धारण गरेको।
हस् त, धन्यवाद। नमस्ते, हजुरको शुभ नाम भन्नुहोस् न,
हजुर नमस्कार, मेरो नाम चाहिँ कलाकार भालेडन हो। जस
के को लागि आउनु भएको यहाँ?
म चाहिँ यहाँ आज आन्दोलनको लागि आएको र जुन चाहिँ हाम्रो यो जनता र आफ्नो हक हितको लागि चाहिँ यहाँ आइरहेको छु। यो तरुण दलको आज यो जस आन्दोलनमा भनौँ न।
जस्तै सहकारी पीडितहरूको माग पुरा गराउनका लागि हजुरले यहाँ आउनु भएको छ होइन? कसरी माग पुरा हुन्छ त?
अब यो चाहिँ जसरी हुन्छ, अब हाम्रो कसरी पुरा हुन्छ भन्दा पनि अब रवि लामिछानेले विशेष गरी उहाँसँग कुरा जोडिएको छ होइन। उहाँले चाहिँ जसरी हुन्छ जनताको यो कुरा चाहिँ सहज गरिदिनु पऱ्यो क्या। दुधको दुध पानीको पानी निकाल्नु पऱ्यो। यदि होइन भने होइन, हो भने हो भनेर निकाल्नु पऱ्यो। गफ मात्रै दिएर हुँदैन क्या। माथि बसेको छ, गफ दिएको छ। पहिला ऊ नेता हुँदा के भन्थ्यो, अरू नेताको नाकको टाँडी भाँच्नुपर्छ भन्थ्यो। अहिले उसको नाकको टाँडी भाँच्ने बेला भएको छ क्या। गफ मात्रै दिने, काम नगर्ने, ठुलो गफ भएर त नेता हुँदैन नि त। काम गर्नु पऱ्यो, काम गर्नु परेन होइन।
काम चाहिँ गर्नु पर्यो।
अमेरिकामा कसरी बसेको मान्छे त्यो अमेरिका र नेपाल हेर्न कति फरक छ, त्यसलाई थाहा छैन विकास कस्तो हुन्छ भनेर। विकास गर्नु पऱ्यो, जनतालाई सुविधा दिनु पऱ्यो क्या। कहाँ दुःख परिरहेछ गएर होइन हेर्ने हो नि त, गाउँ गाउँ गएर ए एउटा भाषण दिएको छ, सरकारी भात खाछ, त्यो त राम्रो होइन नि त।
अब चाहिँ हजुरको के सल्लाह सुझाव छ अब उहाँको?
मेरो सल्लाह सुझाव के छ भने यदि यो सरकारी पीडित अथवा अरू हरेक कुरा जुन चाहिँ अब जोडिएको छ नि, यो कुरा चाहिँ सहज तरिकाले उहाँले भन्नु भएन भने राजीनामा दिएर उता फेरि अमेरिकै फर्के हुन्छ।
फर्के हुन्छ?
ए काम छैन यस्ता नेताहरूको, गफ दिएर हुँदैन, काम चाहियो हामीलाई, जनतालाई सुविधा चाहियो। यहाँ मान्छेको आयु धेरैमा पनि 60 वर्ष मात्रै छ। एकदम क्लिन सिटी बनाउनु पऱ्यो, काठमाडौँमा त होइन कि देश नेपाल पुरै विकास गर्नु पऱ्यो।
हस् त, धन्यवाद।
हस् त।
नमस्ते, हजुरको शुभ नाम भन्नु,
नमस्ते, नृपबहादुर सुनार, कैलालीबाट।
कहाँबाट आउनुभयो? कैलालीबाट आउनुभयो।
हजुर,
के को लागि आउनुभयो?
विशेष गरी अहिले पछिल्लोचोटि म नेपाली काङ्ग्रेससँग आबद्ध छु र नेपाली काङ्ग्रेस कैलालीको पार्टी सचिव छु र आज म यहाँ आएको विशेष गरी अहिले पछिल्लोचोटि आम सर्वसाधारण मानिसहरूले बचत गरेर राखेको सहकारीमा जुन पैसा छ त्यो पैसाको अहिले जुन अपचलन भएको छ र आम मानिसहरूले दुःख पर्दा सुख पर्दा आफूलाई चाहिने गरी राखेको पैसा पनि उनीहरूले नपाएर अहिले जुन ढङ्गको उहाँहरू बिचमा जुन किसिमको अप्ठ्यारो भएको छ त्यो अप्ठ्यारोलाई कम्तीमा राज्यले फुकुवा गर्नुपर्छ र राज्यमा बसेका मानिसहरू विशेष गरी तपाईँहरूले केही दिनदेखि संसदमा पनि यसको बारेमा ठुलो बहस छ, सडकमा पनि नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल महिला सङ्घले हिजो मात्रै गर्यो र अरू भातृ सङ्गठन पनि गर्दैछन्। यो भनेको के भने सहकारीको रकम अपचलन गर्ने अहिलेको सरकारमै बसेका मानिसहरू यसमा धेरैभन्दा धेरै संलग्न छन्। त्यसमध्ये पनि अझ अहिलेको गृहमन्त्री जो रवि लामिछाने हुनुहुन्छ, उहाँ लगायत जीबी राई लगायत उहाँ जुन गोर्खा मिडिया नेटवर्कमा हुनुहुन्थ्यो, जसको उहाँ 15% सेयर धनी हुनुहुन्थ्यो र जसको उहाँ कार्यकारी निर्देशक हुनुहुन्थ्यो, उहाँले जसरी अपचलन गर्नुभएको छ त्यो अपचलन गैर कानुनी छ। त्यो अपचलन गर्ने मानिसहरूले मुलुकको शासन सत्तामा बस्न पाउनुहुन्न र उहाँका पक्षमा निष्पक्ष रूपमा संसदबाट शक्तिशाली संसदीय छानबिन समिति बनेर उहाँलाई लगायत सबैलाई जो सहकारीको रकम अपचलन गर्नेछन् तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा आम जनताको कुरा नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरूले सदनमा पनि उठाइराखेका छन्, सांसदहरूले, नेपाली काङ्ग्रेसले सडकमा पनि उठाइराखेको छ, त्यसमै सहभागी हुन आएको।
तर यो हजुरहरू सत्तामा हुँदाखेरि यो कुराहरू उठ्दैन, सत्ताबाट बाहिर हुँदाखेरि ठ्याक्क उठ्छ यो कुराहरू के?
अब यो तपाईँको कुरा अलिक परम्परागत क्वेसन भयो, किन भयो भने सत्तामा हरेक कुराको उठानका लागि त्यसको पहिलो कुरा प्रारम्भिक छानबिन अनुसन्धान गर्नुपर्छ। अहिले सहकारीको कुरा देशभरि सहकारीमा आबद्ध मानिसहरू सडकमा छन् र देशभरि सहकारीमा जुन किसिमको अहिले अपचलन रकम भएको छ त्यो अपचलन भएको कारणलाई अहिले विभिन्न प्रहरीले विभिन्न ठाउँमा अध्ययन अनुसन्धान गरेर एउटा प्रतिवेदन बुझाइसकेपछि त्यसका विषयमा छलफल हुने हो कि त्यो। त्यसैले तपाईँ के अरे सरकारमा हुँदा के अरे तपाईँहरूले केही गर्नु भएन, सरकारभन्दा बाहिर जाँदा तपाईँले गर्नुभयो भन्ने कुरा भनेको जति बेला जुन सवालको जुन इस्यु संसदमा सडकमा आउँछ त्यो बेला उठाउने हो कि अरू बेला त छानबिन यसको प्रक्रिया प्रारम्भ हुँदै केही दिन अगाडि हामीले गिरिबन्धु टीको पनि कुरा उठाएका थियौँ। अब बल्ल जब अखित्यारले यो चाहिँ नीतिगत भ्रष्टाचार हो भनेर जब अखित्यारले मुद्दा दायर गर्ने प्रक्रिया प्रारम्भ गर्यो, हामीले हिजोदेखि गिरिबन्धु टीको कुरा पनि उठाएका छौँ। भोलि अर्को कुरा पनि छानबिन भएर आयो भने अर्को कुरा पनि हामी उठाउँछौँ। त्यसैले के हो भने जुन समयमा जुन इस्युहरू आए, जनताका सवालहरू जुन आए त्यसलाई चाहिँ क्रमशः पार्टीले, राजनीतिक दलले उठाउने र त्यो पनि काङ्ग्रेसले उठाएको।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्कार, म पशुपति पोखरेल, नेपाल तरुण दल केन्द्रीय सदस्य।
जस्तै तरुण दलको केन्द्रीय सदस्य भइरहँदाखेरि यस्ता खालका आन्दोलनहरू अब तपाईँहरू साँच्चीकै सहकारी पीडितलाई सहयोग गर्नकै लागि आउनुभएको हो कि अरू अरू विषयहरू पनि छ?
होइन, साँच्चीकै तपाईँको जाँदा सहकारी पीडितको आवाज नेपाल तरुण दलले अहिले उठाएको छ। नेपाली काङ्ग्रेसले तपाईँको जाँदा सदनमा पनि सहकारी पीडितकै आवाज अहिले त्यहाँ बोलिरहेको हो र नेपाल तरुण दल सडकमा आउँदै गर्दाखेरि पनि तमाम सहकारी पीडित, आज लाखौँ मान्छेहरू सहकारी पीडित छन् नि, त्यसको पक्षमा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको भातृ सङ्गठन अहिले सडकमा जसरी आएको छ, यो हामी निरन्तर अगाडि बढ्छौँ र तपाईँको चाहिँ त सहकारी पीडितलाई न्याय नदिन्जेलसम्म र रवि लामिछानेको विषयमा जुन अहिले छानबिन समितिको एउटा माग हाम्रो सदनमा उठिरहेको छ, त्यो छानबिन समिति गठन नभएसम्म नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ र नेपाल महिला सङ्घ तपाईँ जाँदा निरन्तर सडकमा चाहिँ तपाईँ सडक आन्दोलनमा हामी निरन्तर अगाडि बढिरहेका छौँ।
ए, अब यो आन्दोलन तपाईँहरूले गर्दाखेरि अलिकति ढिलो भएन र? कि त किनकि सहकारी पीडितहरू त धेरै दिनदेखि अगाडि नै पीडित बनेको अवस्था छ।
होइन, यसमा के छ भन्नुहुन्छ भन्दा हाम्रो सदनमा तपाईँको जाँदा हाम्रो नेताहरूले सदनमा संसदभित्र हामीले जुन हिसाबले आवाज त्यहाँ उठाइरहनु भएको थियो, हामीलाई लागेको थियो त्यही संसदभित्रको आवाजले छानबिन समिति गठन हुन्छ भन्ने हामीलाई लागेको थियो, भातृ सङ्गठनलाई त्यो लागेको थियो, युवाहरूलाई त्यो लागेको थियो। तर आज सदनभित्र उठेका कुराहरूलाई अलिकति चाहिँ त सत्ता पक्षले चाहिँ त पेलेर जान खोजेको कि भन्ने लागेर आज नेपाली काङ्ग्रेसको भातृ सङ्गठन, हिजो महिला सङ्घ, आज तरुण दल, हामी एकपछि अर्को गएर चाहिँ त जसरी सडकमा आएका छौँ। अब सरकारलाई यो मिडिया मार्फत पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सरकारले यो कुरा सुनोस्। यदि सहकारी पीडितको पक्षमा सरकार उभिएन भने, छानबिन समिति गठन गर्न सरकारले सकेन भने हामी नेपाली काङ्ग्रेस लगायत हामी भातृ सङ्गठन चुप लाएर हामी बस्नेवाला छैनौँ। र रवि लामिछानेलाई हामीले तपाईँको चाहिँ त उहाँले चाहिँ त मलाई लाग्थ्यो के भन्दा उहाँले जुन हिसाबले नयाँ एउटा भिजन लिएर उहाँ आउनुभएको नि, विदेशबाट नेपालमा देश बनाउँछु भनेर आउनुभएको थियो, त्यो देश बनाउने हुटहुटी बोकेर आउनुभएको रवि लामिछाने आज उहाँमाथि प्रश्न उठ्दाखेरि उहाँ किन डराएर भागिरहनु भएको छ? मलाई के लागेको थियो भन्दा मेरो पक्षमा एउटा मात्रै छानबिन समिति होइन, संसदीय छानबिन समिति होइन, 100वटा छानबिन समिति बढाएर अगाडि बढ्नुहोस्, म निर्दोष छु भएर उहाँले प्रशस्त बाटो फुकाउनुहुन्थ्यो भन्ने लागेको थियो। तर आज उहाँले त्यो बाटो फुकाउनु भएन। उहाँले के धम्की दिइरहनु भएको छ भन्दा छानबिन समिति गठन भयो भने म सरकार छोड्छु भन्नुभएको छ। यो सरकार पक्षलाई पनि म, प्रधानमन्त्रीलाई पनि म भन्न चाहन्छु, यसमा तपाईँ जाँदा यस्तो किसिमको प्रवृत्ति उहाँले देखाएर जाँदा नयाँ पार्टीमा नेपाली जनताले अहिले विश्वास गरेको अवस्था छैन। म चाहिँ त चुनौतीका साथ रवि लामिछानेलाई यो कुरा अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँहरूको प्रतिक्रिया हेरिहाल्नुभयो। उहाँहरूको माग के छ भने सहकारी पीडितहरूलाई आन्दोलन गरिरहँदा पनि किन उहाँहरूको माग पुरा भएन भनेर उहाँहरूको गुनासो पनि रह्यो र यो माग पुरा गराएरै छाड्छु भनेर उहाँहरूले हामीलाई प्रतिक्रिया दिनुभयो। र यसैका साथसाथ न्युज नेपाल विशेष यति नै। क्यामेरामा खेमपुरुषका साथ म शिवशङ्कर चौधरी, न्युज नेपाल टेलिभिजन, बानेश्वर, काठमाडौँ।